स्पोन्सरसिप आएको आइ आएको आइ गरेको छ मेरो इमेल आइडीमा। खै किन अब यसको बारेमा खासै मलाई चाहिँ जानकारी छैन, किन आयो, कसरी आयो, मेरो च्यानल ग्रो भइराखेको छ कि के के हो, यो यी यावत कुराहरू चाहिँ मलाई थाहा भएन। तर जान्ने बुझ्ने मान्छेसँग जुन या अब आफ्नो युट्युबमा उनीहरूले लाइक अलि नाम र दाम पनि कमाइसकेका छन् हो, उनीहरूलाई सोधौँ भनेपछि उनीहरूले रिप्लाई नै गर्दैन। बुझ्नुभयो नि? मैले एक दुईजनालाई होइन, फेसबुकमा साथी फ्रेन्ड फलो गरेको थिएँ, उनीहरूको लाइक भिडियोहरू फोटोहरूमा लाइक कमेन्ट अलवेज गरिराखेको हुन्छु होइन। अनि त्यसपछि मैले म्यासेज पनि गरेँ, हाई हेलो पनि भयो, सन्चो बिसन्चो पनि सोधियो, त्यहाँसम्म सबै ठिक छ। अनि त्यसपछि मैले थोरै कुरा एउटा आफू नजानेको भएपछि जानेको मान्छेलाई सोध्न त पाइयो नि त, हो कि नै? अनि त्यसपछि मैले युट्युबको बारेमा सोद्धाखेरि उहाँले रिप्लाई नै गर्नुहुन्न के। सो अब अनुमति बिना कल गर्ने कुरा पनि हुँदैन, फोन मेसेन्जरमा फोन गर्ने कुरा पनि हुँदैन। अनि त्यसपछि मैले प्लिज मलाई रिप्लाई गर्नु न भन्दाखेरि उनीहरूले चाहिँ रिप्लाई पनि गरेनन्। समय आयो भने मैले नाम पनि भन्नेछु होइन। हामीले चिनेको उनीहरूको प्र्याङ्क भिडियोहरूदेखि लिएर सबै कुराहरू हामीले हेरिराखेको, लाइक कमेन्ट सेयर पनि गरिराखेको, ल हेरिदेऊ न भनेर आफ्नो साथीहरूलाई पनि होइन, लाइक त्यसरी साथ सपोर्ट गर्दाखेरि एउटा हामी सानो युट्युबर बन्न खोजेको, भ्लगर बन्न खोजेको मान्छेलाई साथ सपोर्ट गर्नुपर्ने हो। तर I don't know, समय नभएर पनि हुनसक्छ, बी पोजिटिभली पनि लिनुपर्छ केही कुराहरूलाई होइन। सो त्यस कारणले यो स्पोन्सरसिप चाहिँ एकदमै धेरै मेरोमा त्यो मेल आएको आइ आएको आइछ क्या। कुनै बेला कस्मेटिकको लागि भनेर आउँछ, कुनै बेला केहीको लागि। मैले हजुरहरूलाई सो गर्नेछु होइन। अनि यसको बारेमा मलाई थाहै छैन के हो कसो। युट्युबमा मैले सर्च गरेको, कसैले चाहिँ फेक पनि हुन्छ, त्यो जान्नु पर्दछ, आफूले चिन्नु पर्दछ रियल स्पोन्सरसिप के हो, अनि त्यसपछि फेक स्पोन्सरसिप चाहिँ के हो भनेर त्यसरी बुझेर मात्र इमेललाई चाहिँ रिसिभ गर्नुपर्ने हुन्छ भनेर त्यस्तो त्यस्तो पनि भनेको छ होइन। अब थाहै छैन, जसले गरिरहनु भएको छ यस्तो कामहरू होइन, उनीहरूलाई त थाहा हुन्छ नि त होइन। सो त्यस कारणले अब कसलाई सोध्नु कसलाई सोध्नु भयो क्या मलाई चाहिँ। यदि हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ र त्यो सम्बन्धी जानकारी छ हजुरहरूलाई भनेपछि प्लिज गाइज मलाई कमेन्ट गरिदिनु होला। मैले त्यो स्पोन्सरसिपलाई चाहिँ रिसिभ गर्ने कि नगर्ने, त्यो कसो गर्ने के गर्ने, I have no idea. हजुरहरूलाई केही आइडिया छ भने प्लिज, स्पेसली आज यसकै बारेमा मैले बोलिरहेकी छु, जान्नुभएको छ बुझ्नुभएको छ भने प्लिज गाइज मलाई हेल्प गरिदिनु होला। यसबाट पैसा आउँछ चाहिँ भन्दैछन् होइन, I don't know, मलाई यसको बारेमा फिटिक्कै मैले धेरैवटा भिडियोहरू अब हजुरको इन्डियन मित्रहरूले बनाइराखेका हुन्छन् यो सम्बन्धी होइन, त्यसको बारेमा हेर्दा हेर्दै जति हेऱ्यो त्यति त्यो बुझ्नै नसकिने भयो क्या। कसैले केही भनिराखेको छ, कसैले केही भनिराखेको छ, अनि फेक पनि हुन्छ रियल पनि हुन्छ, तर चिन्नु पर्दछ, नभएपछि फसिन्छ भन्ने कुराहरू यावत कुराहरू आइराखेको भएर योभन्दा पहिला त मेरोमा यस्तो स्पोन्सरसिपको इमेल आउँदैन थियो, हिजोदेखि आइराखेको छ कि लगातार लगातार आइराखेको छ डिफ्रेन्ट डिफ्रेन्ट उसमा। सो त्यस कारणले गर्दाखेरि प्लिज गाइज हजुरहरूलाई यदि थाहा छ भने हेल्प गर्नुहोस् ल, कमेन्टमा मलाई भनिदिनुहोस् कि यो यो तरिकाले यो यो हुन्छ भनेर। म आभारी हुने थिएँ हजुरहरूप्रति। And thank you so much, यतिसम्म मलाई सपोर्ट गरिरहनु भएको छ, अझै पनि सपोर्ट गर्नुहोला। हजुरहरूको सपोर्टले गर्दाखेरि मेरो च्यानल ग्रो हुँदै गइरहेको छ I think, र म पनि हजुरहरूलाई सपोर्ट गरिरहेकी छु। प्लिज कमेन्ट चाहिँ गरिदिनु होला। कमेन्ट भिडियो वाच गरिसकेपछि छस्स कमेन्ट लेख्न झ्याउ लाग्यो भने यसो यसो स्टिकरहरू राखिदिनु होला। मैले हजुरलाई पनि सपोर्ट गर्नेछु गाइज। म आफूलाई पनि खुसी मिल्नेछ कि मेरो भ्युज मेरो भिडियो वाच गर्ने मान्छेको मैले पनि वाच गरिदिएर सपोर्ट गर्न पाए हुन्थ्यो जस्तो फिल मलाई हुन्छ। समय मिले अनुसार मैले पनि हजुरहरूलाई सपोर्ट गर्नेछु। So yes guys, thanks for watching this video again. Bye bye.